नमस्कार दर्शकवृन्द, दराई मिडिया हाउसमा स्वागत छ। यो बुढिगण्डकी नदीको अवस्था, अहिलेको अवस्था यस्तो छ। पानी बिस्तारै बढ्दैछ, पानीको सतह। हिजो बेलुकादेखि पर्दै गरेको पानी अहिले बिहानसम्मको अवस्थामा यो छ भने त्यति धेरै बढेको छैन दर्शकवृन्द, तर पानी धमिलो भइसकेको छ। अलिकति पानीको सतह हल्का बढेको छ, खोलाहरू सुसाइरहेको अवस्था छ। म यो पुलबाट अहिले यो भिडियो खिचिराखेको छु भने यहाँबाट हेर्दा अवस्था खोलाको सतह बढ्दै जाने अवस्था देखिन्छ र अब पानी भोलिसम्म या पर्सिसम्म पनि पर्ने भन्ने कुरो आइरहेको छ। यो बेला यात्रा नगर्नु होला भन्ने चाहिँ सरकारको अनुरोध पनि छ, टाढाको यात्रा नगर्नु भनेर। त्यसैले हामी चाहिँ सजग हुनुपर्ने अवस्था छ अहिले दर्शकवृन्द। पानीको बहाव बढ्दैछ, पहिरो जान सक्ने सम्भावना हुन्छ सडकमा। लामो दूरीको यात्रा गर्दाखेरि पहिरो गयो भने अलपत्र पर्न सकिन्छ। त्यसैले अलिकति यो बर्खाको मौसममा अलि सजग हुनुपर्ने अवस्था छ। यहाँ दाउरा पनि बोकेर आउनु भएको छ यहाँ सरले। पानीको सतह बिस्तारै बढ्दै बढ्दै गएको छ दर्शकवृन्द। यो धेरै माथि आउँछ पानी, तर अहिले चाहिँ बिस्तारै बिस्तारै बढ्दै बढ्दै गएको छ, छालहरू पर्दै गएको छ। यो ढुङ्गाहरू फुत्के पछाडि अझै छालहरू बढ्छ। यो अवस्था छ सडकमा। यो खोला छेउछाउ घर हुने, खोलाको छेउछाउ बसोबास गर्नुहुने सबैले चाहिँ अलिकति सजग हुनुपर्ने अवस्था देखिन्छ, किनकि पानीको बहाव बढ्दैछ। यहाँ माथि माथि पनि पानी पर्दै गरेको, यो कुहिरो लाग्दै गरेको देखिएको छ। यो कुहिरोको कारणले पानी अझै पर्न सक्छ भन्ने चाहिँ हामीले देख्न सक्छौँ। यस्तो छाल परेर बगिरहेको छ। पानीको बहाव निरन्तर बढ्दैछ दर्शकवृन्द, अलिकति सजग हुनुपर्ने अवस्था देखिन्छ। भोलिदेखि अलिकति कम होला, तर आज चाहिँ पानी कम हुने छाँट देखिएको छैन, पानी बढिरहेको छ।